दर्शकवृन्द, हामी चितवन क्षेत्र नम्बर 2 को दृश्य देखाइरहेका छौँ। तपाईँले अगाडि देखिरहनु भएको छ विभिन्न ठाउँमा, अब एक ठाउँमा मात्रै होइन, ठाउँ ठाउँबाट जनताहरू यसरी निस्किनु भएको छ। एउटा रबि लामिछानेको मात्रै जित होइन, यो आम युवाहरूको चाहना भरोसाको जित हो र नयाँ सोच, नयाँ परिवर्तन, नयाँ विकास समृद्धिको जित हो भन्ने उहाँहरूले भनिरहनु भएको छ। हामी यहाँ देखिरहेका छौँ यो चितवन क्षेत्र नम्बर 2 मा जुन विजय जुलुस सुरु भइसक्यो।
एकदम विजय जुलुस सुरु भइसक्यो। हामीलाई यति खुसी भएको छ,
हतार भएन,
हामीलाई हतार त केही पनि भएको छैन।
अब जित सुनिश्चितै हो।
निश्चित हो, निश्चित होइन, निश्चित भइसक्यो, पारित पनि गरिसक्यो,
स्वर्णिममा नि आइसक्यो,
सबै आइसक्नु भयो, सब आइसक्नु भयो। अब उहाँहरू बाहिर निस्किने मात्रै बाँकी छ। उहाँहरू बाहिर निस्केपछि हामीले भव्य र्याली गर्ने आयोजना गरेका छौँ। अब केही क्षण पछाडि हाम्रो यो र्याली सुरु हुँदा जाँदैछ, त्यसको लागि केही टाइम लाग्छ।
एकदमै दर्शकवृन्द, एकदमै हामी यहाँ देखिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द, यो चितवन क्षेत्र नम्बर 2 को मतगणना स्थल भरतपुरको जुन यो कबड हल जुन मतगणना क्षेत्र रहेको छ, यहाँ यसरी समर्थकहरू एकदमै उत्साहमा, उमङ्गमा यो नाराबाजीमा आउनुभएको छ र हामीले यहाँको तपाईँलाई दृश्य देखाइरहेका छौँ। तपाईँलाई दर्शकवृन्द, जुन यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले राष्ट्रिय झन्डा सहित जुन घन्टी वाहक झन्डामा पनि स्वस्फूर्त रूपमा जनताहरू आउनुभएको छ भने यतापट्टि हामी देख्न सक्छौँ यो टन्टलापुर घाममा पनि छाता ओढेर धेरै व्यक्तित्वहरू यो समर्थनमा आउनुभएको छ। आमा नमस्ते,
हजुर नमस्ते, म यहीँ भरतपुर 10बाट आएको बाबु।
कहाँदेखि आउनुभयो तपाईँ? हजुरको नाम चाहिँ
मेरो बद्री कुमारी अधिकारी।
है, कस्तो लागिरहेको छ?
हजुर राम्रो, मैले केही गर्नुहुन्छ कि युवा मान्छे छोराछोरी नाति नातिनी विदेश गहन, अब यहाँ केही गर्नुहुन्छ कि बाबुले त्यही नि भनेर आश लाखा।
आशा छ है?
हजुर घन्टीमै हालेँ, दुईचोटि घन्टीमा हालेँ मैले, गएन।
भनेपछि भोट त घन्टीमै हाल्नुभयो होइन? खेर गएन, खुसी हुनुहुन्छ है?
खुसी।
यहाँ देशको समृद्धिको लागि धेरै व्यक्तित्वहरू विभिन्न ठाउँबाट आउनुभएको छ। चितवनबाट मात्रै नभएर चितवन बाहिरबाट पनि जनताहरू आउनुभएको छ। दिदी नमस्ते, के छ, खुसी छ कि छैन मन?
हजुर नमस्ते। छ हामी एकदम खुसी छौँ।
एकदम खुसी, हामी त एकदम खुसी छौँ।
यतापट्टि देखिरहेका छौँ जो वृद्ध बालाई नचाहिरहनु भएको छ
रविले जितेर एकदम खुसी छौँ हामी त।
है, भोट त हाल्नै भएको थियो होला,
ताती पनि हालेको, अहिले पनि हालेको, अब नि फेरि नि हाल्छौँ हामी त, सधैँ हाल्ने हो, हालिराख्ने हो।
गजबको काम गर्नु पर्यो होइन त,
गर्न पर्यो, गर्न नि गर्नुहुन्छ रवि सरले त, एकदम गर्नुहुन्छ।
आशा छ।
आशा छ, विश्वास पनि छ हामीलाई त।
यतापट्टि देखाउँ, हामी यता जाउँ। जुन यो दृश्य देखाइरहेका छौँ जनतालाई, दर्शकवृन्द, यो वृद्ध बालाई उहाँहरूले उठाएर नचाहिरहनु भएको छ, जो घन्टी हल्लाएर यहाँ हुनुहुन्छ। एकदमै हजुर, यो उत्साहमा हामी उत्साह थपिरहेको दृश्य देखाइरहेका छौँ एकदमै। ए बुवा, बुवासँग जोस छ यहाँनिर, बुवा अलि थाक्नु भयो क्यार, बुवालाई अलिकति सन्चो छैन क्या हो, बुवालाई अलि थाक्नु भयो क्या हो, धपेडीमा पर्नु।
एकछिन बुवालाई पानी खानिदिउँ के?
अलि बोली सुनौँ त अलिकति मेरो सर, आदरणीय सर,
धन्यवाद। ल, चितवन रविमय भएको छ। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू एकदम उत्साह छ।
उत्साह छ
नेपाली जनताले बुझिसके, अब जान्नेलाई छान्ने हो। तनहुँले पनि हामीलाई देखाइसक्यो होइन।
एकदमै।
चाहना छ के भनेदेखि यो देशमा भ्रष्टाचारी बाई बाई
बाई बाई भ्रष्टाचारी बाई बाई।
बाई बाई। अब यो देशमा बस्न पाइँदैन भ्रष्टाचारी।
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारलाई अब
अब रबि लामिछानेले जितिसकेपछि भ्रष्टाचारीको फाइल खोल्छु भन्नुभएको छ, जनताको साथ छ यसमा?
साथ छ चितवन जनता, नेपाल अधिराज्यभरिको जनता साथ छ। भ्रष्टाचारीको फाइल खोल्नै पर्छ, खोल्नै पर्छ, खोल्नै पर्छ।
उहाँले फाइल खोल्छु भन्दाखेरि
खोल्नै पर्छ होइन, अब सुरु भइसक्यो।
अब भयो।
अब।
त्यो खतराबाट मुक्ति गर्न यो जनता एकजुट हुनुपर्छ है, एकजुट हुनुपर्छ। किनभने रवि सरको एकदम खतरा छ, यो फाइल खोल्न पाउँदिन कि भनेर उहाँहरूले फाइल खोल्नलाई डराएर लुकुछिपी गरिराख्नु भएको, नत्र भने अहिले रविलाई निकाल्न पर्ने अवस्था हामीले सानो कागजको टुक्रोमा उहाँलाई फाल्न पर्ने थिएन। तर फाल्नाले धेरै राम्रो गर्नुभयो, किनभने जनताले दुःख पाए नि, उहाँले बढी मतले जिताउनु भयो, जनताहरूले बढी जिताउनु भयो।
जनताले झनै बढी मत दिए।
जनताहरूले अब फेरि भोट दिन पर्यो भने अझै जिताएर पठाउँछ,
जनता
होइन, हामी चितवन जनको जनता अब पनि रविलाई केही कलकात मुद्दाको केसमा हाल्यो भने चितवनको जनता घेर्नेछौँ, काठमाडौँ जहाँ राजधानी घेर्नेछौँ।
छोड्दैनौँ हामीले।
हामी अब छोड्ने छैन, हामी छोड्ने छैन, हामी छोड्ने छैन।
हिँड्दाखेरि धेरै होसियारी भएर हिँड्नुपर्छ, किनभने हामी जनताले एक एक निगरानी गर्नुपर्छ के।
हामी चितवन जनतालाई एकचोटि धोका दियो, रविले होइन सरकारले धोका दियो। अब हामी रविलाई पूर्ण बहुमतको साथमा जिताएर पठाउँदैछौँ भने रविलाई दोबारा फेरि यसो मौका दिने छैन। चितवन जनता हामी घेर्नेछौँ, चितवनमा होइन, हामी घेर्नेछौँ,
परी आएको खण्डमा सिंहदरबार घेर्न तयार हुनुहुन्छ?
मदन
तयारी छौँ, हामी तयारै छौँ, तयारी छौँ हामी।
रविले
एकदमै हामी पालै पालो बोल्छौँ है त,
मदन भण्डारीलाई जस्तो गर्न सक्छन् जनता सबै सचेत रहनु होला, सबै सचेत रहनु होला जनताहरू।
ठाउँ ठाउँबाट जनता सचेत भएर रविको बारेमा धेरै होसियारी हुनुपर्छ।
पालै पालो।
तर रवि दाईलाई जहिले जहिले पनि जनताको सपोर्ट छ। रवि दाई एक्लै छैन, जनता सबै छ रवि दाईको लागि। रवि दाईको लागि हामी जनता छौँ। एकको बदला 3 हुन्छ भनेको एकको बदला 3 भयो। त्यसैले जहिले पनि हामी रवि दाईको साथमा छौँ। जय घन्टी।
एकदमै दर्शकवृन्द, उत्साह
हामी जनताले चाहिँ रवि दाईलाई सबै ठाउँमा हिँड्दा पनि हामी सबै दाजुभाइ, आमा बुवा दाजुभाइहरूले सबैले रवि आउँदै हुनुहुन्छ भन्दा सबैले निगरानी गरेर उहाँको सुरक्षा दिएर हामी जनतामा भर हो, किनभने उहाँको अगाडि बढ्नको लागि नै
उहाँलाई अहिले अब जसरी जित्नुभयो खुसी त छँदैछ, सँगसँगै सुरक्षा थ्रेट पनि छ, सुरक्षा थ्रेट पनि छ।
छँदैछ। खुट्टा तान्नको लागि त प्रत्येकले उ गरे सुरक्षाको लागि
चाहिन्छ, सुरक्षा चाहिन्छ। रवि दाईलाई किन सुरक्षा चाहिन्छ भन्दा मदन भण्डारी पनि एउटा एकदम असल नेता हुनुहुन्थ्यो। उहाँलाई कुन तरिकाले जालसाँची गरेर ल्याएर कुन प्रपण्डमा गरेर त्यहाँ खसाल्यो, त्रिशुलीमा किन खसाल्यो? हो, रवि दाई पनि एकदम सचेत भएर जनताले सबैले सचेत भएर रवि दाईको साथ दिएर ठाउँ ठाउँमा जनताले साथ दिनुपर्छ है।
प्रत्येक ठाउँमा हामी जनताले निगरानी गर्नुपर्छ क्या। जनताले रचिरहेछन् उनीहरूले।
तर 50 साल होइन, मदन भण्डारीलाई मारे जस्तो होइन, रवि सरलाई यिनीहरूले मार्न सक्दैनन्। मार्यो भने यिनीहरूको संसद भवनमा आगो बल्छ, आगो बल्छ।
कसले मार्छ रविलाई?
अहिले जनता धेरै सचेत
कसले मार्छ?
50 सालको जनता होइन, त्यति सोझो जनता, त्यति
सक्षमता धेरै भइसक्यो, जनताहरू धेरै जान्ने बुझ्ने भइसके। अब जुन
अब पालै पालो बोलौँ,
मदन भण्डारीलाई जस्तो मार्न भनेर सोचेका होलान्, त्यो सोच्न सक्दैनन्।
चलिरहेको छ नि त्यो सदन जसरी चलिरहेको छ नि त्यो किसिम हुँदैन। अब जनमत हुन्छ।
पालै पालो बोलौँ है, पालै पालो राम्रो आउँछ नि, पालै पालो बोलौँ। अर्को कुरा
50 सालमा मदन भण्डारीलाई मारियो भनेर उनीहरू ढुक्क परेका होलान्। अहिले 50 साल होइन, अहिले 70 साल, 80 साल हो। धेरै जनता परिवर्तन भइसकेको छ। मदन भण्डारीलाई चाहिँ मार्न यिनीहरूले सक्दैनन्। यदि रवि सरलाई केही गरे भने संसद भवनमा आगो लाउन हामी जनता तयार छौँ, तयार छौँ।
रवि दाईलाई कुनै पनि केही घटना केही घटायो भने चितवनवासी मात्रै होइन कि नेपाल अधिराज्यका 3 करोड जनता, 3 करोड जनताले छाड्ने छैनन्। किनभने रवि दाईलाई मदन भण्डारीलाई मारे जस्तो सजिलो तरिकाले मार्न सक्दैनन्, सक्दैनन्। जनताले साथ दिएर लिएर हिँडेको हुन्छ रविलाई। तर तपाईँहरू मिडियाहरूले पनि बाह्र भाइ जस्तो नगरिदिनु होला, तपाईँहरूले साथ दिनु होला, साथ दिनु होला। इमान्दार मिडियामा नाम कमाउनु होला तपाईँहरूले, होइन? बाह्र भाइ मिडियामा नजानु होला, इमान्दारी जनताको मिडिया बनिदिनु होला तपाईँहरू। म यो भन्न चाहन्छु।
सुन्नु न, कतिपय परिवर्तनहरू चितवनबाट सुरु भएको छ, तनहुँबाट भएको छ, तर बारा लगायतमा पनि यो किसिमको
भाइ, यदि यिनीहरूले मार्न सक्ने भए रवि सरलाई अस्ति नै ल्याएर जेलमा हालेका हुन्, यिनीहरूले यहीँ सडाउने थिए। जनताको साथ पाएर यिनीहरू डरले छोडेका हुन्। अब यिनीहरूले जनताको यिनीहरूको देखिसके, यिनीहरूले अब केही गर्न सक्दैनन्। रविन्द्र
अब बाह्रबाट के सन्देश जान्छ भने पुरानै दलहरूलाई पनि जनताले विश्वास गर्दा रहेछन् भन्ने एउटा सन्देश बाह्रले दियो।
अधिकारी होइन, मदन भण्डारी।
बाह्रले पायो। बाह्रमा अहिले पनि देहाती इलाका छ। देहाती इलाका भन्नुको मतलब गाउँवासीको इलाका छ। हामीलाई पहाडीवासी भन्छन् भने तराई बासिन्दाले तराईवासी हामी मधेसिया हो भन्ने भन्छन्। तर यो मिडिया थ्रु मैले भन्दैछु, तर हामी जाति त चाहे हिन्दू चाहे मुस्लिम चाहे तपाईँको बौद्धिस्ट कुनै पनि धर्म एउटै इन्सान हो, नेपाली हो, नेपाली हो।
भनेको आगामी दिनमा सबै ठाउँमा परिवर्तन
तर बाह्रमा अझै पनि गाउँमा परिवर्तन हुन सकेको छैन रहेछ। किन घन्टीलाई भोट कमी आएको कारणले गर्दाखेरि चाहिँ बाह्र अझै पनि मधेसिया, हामी मधेसीलाई जित्छौँ भन्ने खालको चाहिँ भावना भएको कारणले गर्दाखेरि घन्टीमा बहुमत त्यति आउन सकिएन।
कम आएन होइन? वास्तवमा त्यो
किन तनहुँमा हेर्नुहोस्, काङ्ग्रेसको गठबन्धन थियो, काङ्ग्रेस थियो, माओवादी गठबन्धन थियो, आज किन 6,000 8, 10, 20 हजारमा अड्क्यो? हो कि भन्नुहोस् त?
एकदमै दर्शकवृन्द हामी
हामी नेपाली जनताले अब चाहियो विकसित, विकास होइन, विकास त राजाको पालादेखि भइरहेको थियो, अब विकसित चाहियो हाम्रो नेपाली जनतालाई,
एकदमै एकदमै धन्यवाद छ यहाँलाई। एकदमै नमस्ते हजुर,
विकसित चाहियो।
हजुर नमस्कार, मेरो कमल तिमिल्सिना, म तनहुँ देखाउनु हो।
यहाँको शुभ नाम, कहाँदेखि आउनुभयो?
रबि लामिछानेलाई जिताउन भनेर म तनहुँ पुगेर तनहुँबाट चितवन आइरहेको छु। अहिले भर्खर हाम्रो स्वर्णिम वाग्लेज्यूलाई हामीले भव्य रूपमा तनहुँबाट लिएर अहिले आफू हरियाणी प्रस्थान हुँदैछ। त्यहाँबाट म अहिले यहाँ रबि लामिछानेलाई हामीले जिताउनै पर्छ, चितवनले देखाउनै पर्छ होइन।
जितिसक्यो,
भोलि जे जस्तो गरे पनि चितवनले यति गर्छ भने आम जनतामा पुगिसकेको छ। अब
चितवनबाट सुरु भएको घन्टी बज्न तनहुँ हुँदै अब देशैभरि पुग्न सक्छ।
एकदमै हामी जस्तो युवा भोलि फेरि जान नपरोस्, केही रोजगार नेपालमै सिर्जना होस् भनेर हामी जस्तो युवा लागिरहेका छौँ।
पुग्यो, पुग्यो।
आमा बुबाहरू देख्नुभयो कति बुढा, अहिले बुढो बुवा पनि उफ्रिँदै रबि लामिछाने साथ गर्दाखेरि यो बुढापाकाले बुझ्न पर्छ पर्दैन? भोलिको दिनमा अब यिनीहरूले गर्छन् त केही गर्दैन नि त। यत्रो वर्षसम्म हामीले साथ दिएको, अब त हामीले परिवर्तन चाहेको हो नि त। परिवर्तन चाहँदा चाहँदै पनि अब बुढापाकाले ठाउँ नदेसी रविलाई कति खुट्टा तान्ने गरे के गरे। अबको दिनमा संसद भवनमा पनि बुझ्नुपर्छ, ठुलो नेताले पनि बुझ्नुपर्छ। रविको साथ जनता छन्, जनता भएपछि कसैले के गर्न सक्दैन।
सक्दैन
अदालत भन्दा ठुलो जनता हो।
जनता।
अब जनता, हस् धन्यवाद।
धन्यवाद छ एकदमै।
यो बुवा पार्टी तातिएको मतलब यो मेसेज जाओस्, जो कुर्सीमा बस्नु भएका 4-5 बुवा बाहरू, त्यो बाहरू पनि अब म बा भएछु, बाजे भएछु, मैले छोड्नु पर्ने रहेछ भनेर झट्टै कुर्सी छोड्ने बेला भयो,
दर्शकवृन्द, यो माहौल हामी देखिरहेका छौँ। हिजो उहाँहरूले हिजो यहाँ रबि लामिछानेले अग्रता लिँदै गर्दा, स्वर्णिम वाग्लेले अग्रता लिँदै गर्दा बाहरूको अथवा ठुला दलका नेताहरूको त बैठक बसिसक्यो।
बसिसक्यो, बिहानै बसिसक्यो, हेलिकप्टरमा हिजो चितवन झरिसक्यो है।
हामी सुध्रिनुपर्छ भन्नुभएको
अब हामी सुध्रिनुपर्छ भने होइन, अब चाहिँ तर्स्यो, अब छोड्यो, छोड्नुपर्छ।
छोड्नुपर्छ।
उनीहरूको त मनमा ढाङ्गो ठोकिसक्यो।
60 वर्ष 60 वर्षदेखि हामीले गरिएको अब सुध्रिँदैन, हामी छोड्नुपर्छ भनेर 4-5 बुवा बाले चाहिँ छोड्ने अवस्था आउँछ अनि छोड्नै पर्छ है।
एकदमै। यहाँ
चितवनका जनता धन्यवाद। चितवनका यस्ता जनताले हेर्नुहोस्, यो रबि भन्दाखेरि शत्रु आए, कमला मन्दिरमा गएर रबि भनेर उनले के गर्छु भन्दाखेरि पनि गएर घेर लाए, बुढीलाई मार, रविलाई के गर्न पाउनु भनेर त्यसको गाडीमा गएर हेर
अब रुने बेला होइन आमा, अब हाँस्ने पालो, अब हाँस्ने पालो।
शत्रुको शत्रुको आँसु।
यता आउनुहोस् आमा, आउनुहोस्।
आमा चाहिँ हजुरको घर चाहिँ कहाँ हो आमा?
यो आमाहरू बुढापाहरूले यो मेसेज दिन्छ 4 बालाई।
मेरो 11 नम्बर कमला मन्दिर भोट दिन पाएनन्, अगाडि गएर दिउँ पहिला, पछि भोट दिन पाएनन्, यति गरे यिनले।
कमला मन्दिरनिर।
हेर्नु हामीले दियौँ, अरू
भोट दिन पाएनन्
दिनुभयो, दिनुभयो।
जनताले पाएनन्।
किन पाएनन्?
यहाँ त हुल्लुङ्गा गएर सिकाँडा पाउँ
अवरोध।
11 नम्बरमा,
11 नम्बरमा
तर पनि यहाँको
11 नम्बरको कुरा हो, 10 र 11 नम्बरको कुरा हो के।
तपाईँहरूको भोट खेर गएन।
गरे पान्नु मैले दिएँ बाबु।
Bye bye.
दर्शकवृन्द, देख्न सक्छौँ जनताहरू विभिन्न ठाउँबाट सङ्गठित भएर यसरी लागिरहनु भएको छ र एउटा विजय उत्सवको क्षणमा हामी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने जो चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित।
नमस्कार, म श्याम बमजन हो।
हजुर, यहाँको शुभ नाम?
मेरो बासी 12 नम्बर वडा। म स्थानीयवासी 27 नम्बर भरतपुर महानगर 27मा थिएँ र भोटर कार्ड 2 नम्बर क्षेत्रमा हाल्नु नपाउँदाखेरि पहिला मङ्सिरभन्दा पहिला कुरा म कति तर्पिँदै थिएँ, किन मेरो पूर्वज 27 नम्बर हो, तर मैले ल्याएर आएँ, रविलाई मैले भोट दिएँ, रबि दाईलाई, र मेरो छर छिमेकीलाई पनि यो ऐलान गरेँ, जो विकास गर्ने नेता छ, यो जो युवा नेता छ, त्यो युवा नेतालाई चाहिँ भोट दिउँ। अब हामी भरतपुर बस्छौँ भने हामी किन भोटर कार्ड गाउँमा राखेको भनेर यो ऐलान गरेर धेरै मान्छेले भोट कार्ड लिएर आए।
भनेपछि तपाईँले मेहनत गरेर भए पनि सार्नुभयो भोटर लिस्ट अनि यहाँबाट
मैले सारेँ, मेरो सारेको कारणले गर्दा 2-4 घरले सारेर ल्यायो, 15-20वटा भोट हामी 12 नम्बरमा दिनुमा सक्षम भएँ र यही कारणले म आज भोट दियो, म छाती खोलेर हिँड्छु।
एकदमै एउटा उदाहरण हो।
मेरो रबि घन्टी देशभरि 77 जिल्लामै घन्टी आउनेछ 2084मा, यही भनेर म रविलाई
एकदमै एकदमै परिवर्तनको सङ्केत हामी यहाँबाट देख्न सक्छौँ।
84 साल
धन्यवाद गर्छु।
हजुर,
आमा कहाँदेखि आउनुभयो?
मान्छे सुन्दैन कानले।
हजुर कहाँदेखि आउनुभयो?
त्यो मुजाबाट आएको के, त्यही 10 11वटा
84 सालमा।
ए,
त्यहाँबाट आएको। अस्ति
कस्तो लाग्दैछ हजुरलाई यहाँ? कस्तो लाग्दैछ?
ए रमाइलो लाग्छ नि, हामीले सबै दिएको भोट खेर जान्छ कि भनिएको थियौँ।
रमाइलो लाग्यो।
ल, हामी यतै सम्मिलित हौँ। दर्शकवृन्द, यहाँ हामी देख्दैछौँ जहाँबाट कतै गीत नाचगानका कुराहरू छन् र कतै जुन एक हिसाबले खुसियालीका कुराहरू छन्।
क्यामेरा पो आएछ त ढाम्नु।
हुनुहुन्छ
मेरी आमै खत्तम पो बर्बाद भयो त होइन?
ल ठिक छ। यो सुन्नु न, के भयो यहाँ? खत्तमै भयो, बर्बाद भयो कि अथवा देशको लागि राम्रो?
यहाँ त जे हुनु पर्यो थियो त्यही भयो नि, जे चाहन्थे त्यो भयो। यो त एउटा अमूल परिवर्तन हो, जनताले चाहेको। हेरी मान्छे मारेर परिवर्तन हुने रहन्छ यहाँ, ढुङ्गा मुढा गरेर परिवर्तन हुने रहन्छ यहाँ, असुल ग्यास ठोकेर परिवर्तन हुँदैन यहाँ। यहाँ जनताको हातमा पनि केही रहेछ भन्ने देखाएको छ चितवनले। जनताको पावर भनेको यो हो, जनताको पावर यो हो। जनताले आफ्नो पावरको युज कसरी गरेका छन् अब पत्ता लगाउँछ। अहिले त के 84मा जनताको पावर त्यतिखेर देखाउँछ। जनता जनता जनार्दन भनेको के हो अब यिनले बल्ल पत्ता पाउँछन्।
बहुमतले
हरेक ठाउँका जनताहरूले यसरी बुझ्न जरुरी छ कि हाम्रो देशमा के भइरहेछ, कसो भइरहेछ, के गर्छु भनेर गएकाले के गरे र देखाए, त्यो बुझ्न जरुरी छ।
कतिपय ठुला दलका ठुला नेताहरूले पनि जनताहरू भड्काउमा लागे पनि भने नि त होइन?
भड्काउन लागे उनीहरूले राम्रो काम गरेका थिए भने आज यो दिन आउँदैन थियो नि त। सही बाटो हिँडेर सही काम गरेका थिए भने जनता घाँस खाने हुन् र बुझ्दैन थिए, जनता भात खाने हुन् बुझे। जनताले बुझेर आज अमूल परिवर्तन खोजेका हुन्, अमूल परिवर्तन गरेर देखाउँछ।
भनेपछि यो चितवनबाट सुरु भएको यो सङ्केत देशभरि फैलिन्छ।
यो कन्फर्म छ, कन्फर्म छ, 100% छ। हामी लेखेर दिन्छु 84मा चाहिँ हाम्रो बहुमतको सरकार हुन्छ, बहुमतको सरकार हुन्छ, भ्रष्टाचारी मुक्त देश बन्छ, भ्रष्टाचारी मुक्त देश बन्छ। त्यतिखेर हामी नेपाली हो भनेर गर्व गर्ने ठाउँमा आउँछ।
दर्शकवृन्द, आर्थिक हिसाबले पनि देश टाट पल्टिन लागिरहेको यो परिदृश्यमा डाक्टर स्वर्णिम वाग्ले जस्ताहरू निर्वाचित हुँदैछन्, रबि लामिछाने जस्ता युवाहरू आउँदैछन्, सारा भनौँ न जनताको चाहना अनुसारका उम्मेदवारहरू निर्वाचित हुँदैछन्। अब कस्तो नेपाल बनाउनु पर्ला?
स्वर्णिम वाग्ले भने त एउटा कोहिनूरबाट निस्केको हिरा हो, जसलाई चिन्न नसकेका हुन्। जब अब चिनिए नि, अब देशको परिवर्तन कसरी हुन्छ भन्ने कुरो त्यो हामीले बुझेका छौँ। यी भ्रष्टहरूले बुझ्दैनन् यी कुराहरू।
चिनेको अर्थविदलाई
एकदमै
विश्व र राष्ट्रले चिनेको अर्थविद हो स्वर्णिम वाग्ले भने। जसरी अहिले तनहुँका जनताले पनि सही चिने। जनताले मान्छे कसरी चिन्दा रहेछन् भन्ने बुझिराख।
एकदमै हामी यो जुन परिदृश्यहरू
जनताले मान्छे कसरी चिन्दा रहेछन् बुझिराख।
विश्व
राजनीतिक माहौल पद्धति यसरी बदलिँदै जानु भनेको जनतामा सक्षमता, शिक्षा, आधार सबै कुराहरू बढ्नु हो। हेर्नुहोस्, एकै किसिमले, एकै पद्धतिले, एकै तरिकाले खोला त बग्दैन, परिवर्तन हुनु जरुरी छ। एकै किसिमको एक गठबन्धन किन भए? गठबन्धन के को लागि भएको रहेछ? जनताको हितको लागि त भएका रहन्छन्।
वास्तवमा सुन्नु न, वास्तवमा चितवनले एउटा के सन्देश पनि दिएको छ भने हाम्रा आमा दिदी बहिनीहरू प्राय घरमै बस्नुपर्छ, साँझ पर्दा घरबाट निस्किनु हुँदैन, महिला भनेपछि जहिले पनि थिचोमै पर्नुपर्छ भन्ने सन्देश थियो नि, त्यसलाई उल्ट्याइदिनु भएको छ उहाँहरूले।
थिचोमै पर्नुपर्छ भन्ने सन्देश थियो, एकदम
एउटा विकास समृद्धिको परिवर्तनको वाहक पनि महिला दिदीबहिनी हो भन्ने सन्देश यहाँबाट आएको छ होइन?
बराबर हो, सबैको बराबर हुन्छ।
कतिपयले के भन्छन् भने महिला दिदीबहिनीहरूको मात्रै, लेडिजहरू मात्रै पछि लागे भन्ने जस्ता आरोप पनि लागे।
लेडिज मात्रै पछि लाग्यो भनेर यति कुरा काटे खान हाम्रो, यति कुरा काटे खान। रविको पक्षमा लेडिज बाहेक कोही छैन भनेर यति कुरा काटे खान हाम्रो। लास्टै गरे खान, यिनीहरूलाई त देखाउनै पर्छ।
गठबन्धनको पार्टीमा महिलाहरूको अग्रता थिएन, भएका पनि राम्रोसँग सिनेटमा पुरा उपयोग हुन नसक्ने महिलाहरू
आइमाईको पछि लाग्यो भनेर चाहिँ जुनले भन्छ नि, त्यो आइमाईको पछि नलाएर कसको पछि लाग्यो रे?
कसको पछि लाग्यो
त्यसलाई सोध्न जरुरी छ पहिला।
उसको आमा को हो?
उसको आमा को हो, उसको बुढी को हो, उसका दिदीबहिनी को हुन्, आइमाई हुन् नि।
होइन, अगाडि नै जननी जन्मभूमि छ, हरेक कुरामा जननी बेगर त यो संसार सृष्टि छैन।
यो महिलाहरू पछि लाग्यो भन्ने कुरो चाहिँ यस्तो हो कि।